Hi there, welcome to English Lisara Lab. Today's video is all about exercise, the preposition at, on and in. These prepositions have already been discussed in the previous lessons. यो भिडियोमा म एक्सर्साइज गर्दा आन्सर भन्ने कोसिस गर्छु र रिजन पनि भन्छु र हजुरहरूले पनि म केही बेर राख्दा आन्सर चाहिँ क्यालकुलेट गर्नु होला हैन, गेस गर्नु होला है त। जस्तै एक नम्बरमा हामी हेरौँ, जस्तै there is a table the room छ। रुम भनेको त हाम्रो चारैतिर इन्क्लोज्ड एरिया हुन्छ। यहाँनिर चाहिँ कुन प्रिपोजिसन राख्दा ठिक होला? यसो गेस गर्नु त। There is a table the room भनेपछि एट अन इनमा कुन चाहिँ प्रिपोजिसन राख्दा यसको आन्सर चाहिँ करेक्ट होला, यो सेन्टेन्स चाहिँ करेक्टली कम्प्लिट हुन्छ होला। जस्तै रुम भनेपछि त इन्क्लोज एरिया भयो, त्यसैले यहाँ चाहिँ हामी इन प्रिपोजिसन राख्यो भने यो सेन्टेन्स चाहिँ कम्प्लिट हुन्छ। The next sentence number 2, we are the way to Surkhet. हामी सुर्खेत जाने बाटोमा छौँ भनेपछि हामी सुर्खेत जाँदा त हाम्रो त्यो ओपन एरिया हुन्छ, अनि ओपन एरियामा चाहिँ हामीले कुन प्रिपोजिसन राख्दा ठिक होला? एट अन इनमा, अफकोर्स अन हैन, यहाँ चाहिँ अन राख्नु पर्यो। हाम्रो रुल्स चाहिँ के थियो भने जस्तै कुनै पनि ओपन एरियामा हामी छौँ भने चाहिँ हामीले अन प्रिपोजिसन युज गर्नुपर्छ भनेको थियौँ नि। जस्तै अन the field खेतमा, अन the ground ग्राउन्डमा, त्यस्तै अन the way बाटोमा हैन। Number 3, the white board is अनि the wall. यहाँ चाहिँ कुन प्रिपोजिसन राख्दा ठिक होला एट अन इनमा? जस्तै हामीले के भनेको थियौँ भने जस्तै कुनै पनि वस्तुको सतह अर्को वस्तुको सतहमा टाँसियो भने चाहिँ हामीले अन प्रिपोजिसन युज गर्नुपर्छ भनेको थियौँ नि। त्यसैले यहाँ चाहिँ के भयो? अन प्रिपोजिसन भयो, अन हैन। So let's go to the next number. Don't stand the gate हैन, गेटमा नउभिनु, गेटमा नउभ्यौ भने। जस्तै गेट भनेको त के हुन्छ? सानो लोकेसनमा लोकेटेड हुन्छ भनेपछि सानो ठाउँलाई पोइन्ट गर्दा चाहिँ हामीले कुन प्रिपोजिसन लगाउनु पर्यो? या गेस गर्नु त, I think at लगाउनु पर्यो हैन। Don't stand at the gate, गेटमा नउभ्यौ हैन। अर्को नम्बर हेरौँ त, were you born new year day, day आयो, डे। हामीले रुल्समा के भनेको थियौँ भने जब सेन्टेन्समा डे भनेर दिन भन्ने आउँछ, डेले चाहिँ एट अन इनमा कुन प्रिपोजिसन लिन्छ? Of course on. Day आउने बित्तिकै हामीले अन प्रिपोजिसन युज गर्नु पर्यो, अन हैन। Were you born on new year day, तिमी न्यु इयर डेमा जन्मेको थियौ हैन। So let's go to the next number, number 6, we are standing the queue. Queue भनेको लाइन। हामीले के भनेको थियौँ भने जस्तै कुनै पनि मानिस वा वस्तुहरू एकपछि अर्को लाइनमा उभिएको छ भने हामीले कुन प्रिपोजिसन लगाउनु पर्यो? एट अन इनमा इन हैन। त्यही भएर we are standing in the queue, हामी क्यूमा उभिरहेका छौँ। जस्तै हाम्रो ब्याङ्कमा बस चढ्दा हामी क्यूमा बस्छौँ नि हैन। So we are standing in the queue. So let's go to the next number. My son was born Jestha हैन, मेरो छोरा जेठ महिनामा जन्मिएको थियो। अब महिना आयो, महिना भनेको त के हो? ड्युरेसन अफ टाइम हो नि त हैन। ड्युरेसन भनेको समयको अवधि भनेपछि के लगाउनु पर्यो यहाँ? इन हैन, इन प्रिपोजिसन। महिना र वर्ष आउने बित्तिकै इन प्रिपोजिसन लगाउनु पर्छ भनेर रुल्समा भनेको छ नि हैन। So next number, his office is the first floor हैन, उसको अफिस फर्स्ट फ्लोरमा छ भनेपछि फ्लोर हामीले के भनेको थियौँ भने अप स्टेयर डाउन स्टेयर हैन, डाउन स्टेयर तल्लो तलामा, अप स्टेयर माथिल्लो तलामा भन्दा चाहिँ प्रिपोजिसन लगाउनु परेन, तर फ्लोर आउने बित्तिकै लगाउनु पर्यो हैन। फ्लोर भनेको त एउटा सतह जस्तो हो नि त, त्यही भएर his office is on the first floor, उसको अफिस चाहिँ पहिलो तलामा छ। Next number, look the top of the board हैन, look the top of the board. जस्तै कुनै पनि ठुलो एरियाको सानो एरियालाई तोक्दा चाहिँ हामीले कुन प्रिपोजिसन लगाउन पर्यो? एट। जस्तै at, look at the top of the board, at. जस्तै बोर्ड त ठुलो हुन्छ अनि बोर्डको माथिको भाग टप त के हुन्छ? सानो हुन्छ नि, त्यही भएर एट प्रिपोजिसन भयो, हैन? So number 10, I will come back home 1 hour. म एक घन्टा भित्रमा घरमा आउनेछु, फर्किनेछु भनेको हैन। एक घन्टा भित्रमा, एक घन्टा भनेको त समयको अवधि हो नि, ड्युरेसन अफ टाइम। भनेपछि कुन लगाउनु पर्यो? गेस गर्नु त। I think in preposition हैन। I will come back home in 1 hour, म एक घन्टा भित्रमा घर फर्किनेछु, इन प्रिपोजिसन लगाउनु पर्छ हैन। जस्तै यो रुल्स त यो हामीले योभन्दा अगाडिको भिडियोमा हामीले एक्सप्लेन गरिसकेका छौँ, त्यही पनि हजुरलाई अझै धेरै प्र्याक्टिस होस् भनेर। जस्तै next number, Rita is good maths. Rita is good math. Rita म्याथमा राम्रो छ, गीता म्याथमा सिपालु छ, ट्यालेन्टेड छ भनेको त नि। हामीले के भनेको थियौँ भने प्रोफिसियन्सी र स्किल, स्किल भनेको क्षमता, प्रोफिसियन्सी भनेको दक्षता। क्षमता र दक्षता कुनै पनि व्यक्तिमा छ भने त्यसलाई एक्सप्रेस गर्दा चाहिँ हामीले गुड भन्ने एडजेक्टिभ युज गर्नुपर्छ, विशेषण। अनि त्यो गुड भन्ने एडजेक्टिभ आउन साथ हामीले कुन प्रिपोजिसन भन्नुपर्छ? एट, हैन? त्यही भएर Rita is good at math, Rita चाहिँ म्याथमा राम्रो छ भनेको त नि, हैन? जस्तै next number, Mister Thapa is blue coat. जस्तै हामीले मिस्टर थापाले निलो कोट लगाएको छ भन्दाखेरिमा चाहिँ हामीले लगाएको भन्नेमा चाहिँ WEAR where verb नै युज गर्न पर्छ भन्ने छैन रहेछ कि। जस्तै मैले निलो सर्ट लगाएको छु भन्दा I am in blue shirt, सकिहाल्यो हैन। त्यस्तै मिस्टर थापाले निलो कोट लगाएको छ भन्दा Mister Thapa is in blue coat, हैन, निलो कोट लगाएको छ, इन प्रिपोजिसन लाग्यो। So let's move to number 13। 13मा he spoke Japanese. He spoke Japanese. ऊ जापानिज भाषामा बोल्यो भन्नुपर्दा कुन प्रिपोजिसन लगाउनु पर्छ? ऊ जापानिज भाषामा बोल्यो, he spoke in Japanese language. यहाँ चाहिँ हामीले इन प्रिपोजिसन लगाउनु परेछ। Next number, the sun is bright, हैन? ब्राइट भनेको चाहिँ चर्को भनेको, ब्राइटको मिनिङ चाहिँ चर्को पनि हुन्छ हैन, उज्जवल पनि हुन्छ। जस्तै ब्राइट फ्युचर भन्छ नि, उज्जवल भविष्य। यहाँ चाहिँ the sun घाम चाहिँ चर्को हुन्छ भनेको के हैन। The sun is bright, घाम चर्को लाग्छ कहिले? समरको बेलामा, समरमा। समर भनेको त के हो? ड्युरेसन हो हैन, समयको अवधि हो। त्यो 2-3 महिनाको समयको समय हुन्छ हैन समरको हैन। त्यही भएर समर भनेपछि त्यो ड्युरेसन भनेपछि हामीले के भन्नु पर्यो? एट इन, एट अन इनमा के भन्नु पर्यो? समय अवधि भनेपछि इन हैन। The sun is bright in summer हैन, समरमा घाम चाहिँ चर्को लाग्छ भनेको। Next number, number 15, come to my house lunch time. Lunch भनेको बिहानको खाना खाने समय, लन्च टाइम भनेको बिहानको खाना खाने समय। मेरो घरमा बिहानको खाना खाने समयमा आउनु भन्ने। खाना खाने समय, समय लागेपछि त के भयो? त्यो समय लागेपछि त एट भयो हैन। कुनै पनि खाना खाने बेलामा भनेपछि त एट प्रिपोजिसन लगाउनु पर्यो नि त हैन। जस्तै come to my house at lunch time, बिहान खाना खाने बेलामा मेरो घर आऊ भन्ने हैन। Next number, number is number 16, is pleasant. Pleasant भनेको रमाइलो भनेको है, PLEASANT, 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 pleasant. Is pleasant Tihar हैन, तिहारमा रमाइलो हुन्छ भनेको हैन। जस्तै यहाँनिर चाहिँ हामीले रुल्समा पनि भनिसकेका छौँ, जस्तै एट तिहार पनि भन्न सकियो, इन तिहार पनि भन्न सकियो। एट तिहार भनेको तिहारको बेलामा भनेको, इन तिहार भनेको तिहारको 5 दिनभित्र भनेको, फेरि भाइटिकाको दिन, लक्ष्मी पूजाको दिन भनेर डे मेन्सन भयो भने चाहिँ के हुन्छ? अन हुन्छ हैन। जस्तै on Bhaitika day, on Lakshmi Puja day. यहाँ चाहिँ हामीले एट पनि राख्न सकियो, इन पनि राख्न सकियो। जस्तै it's pleasant at Tihar, तिहारको बेलामा कस्तो रमाइलो हुन्छ, प्लिजन्ट भनेको रमाइलो हैन। Are you interested drawing, drawing भनेको चित्र बनाउने। Are you interested in drawing भन्नु पर्यो। यो इन्ट्रेस्टेड भन्ने एडजेक्टिभ आउने बित्तिकै त्यसको पछाडि चाहिँ हैन इन प्रिपोजिसन लगाउनु पर्छ है। जस्तै are you interested in drawing हैन, तिमी चित्रकलामा इच्छुक छौ भनेको त हो नि हैन। के तिमी चित्रकलामा इच्छुक छौ भन्यो भने are you interested in drawing हैन। के तिमी मुभीमा, चलचित्रमा इन्ट्रेस्टेड छौ भन्यो भने are you interested in movie हैन, यसरी भन्नु पर्यो। Next number, number 18, let's take rest, आराम गरौँ। दिउँसोको समयमा आराम गरौँ भने इन the afternoon, दिउँसोको समयमा आराम गरौँ हैन। हामीले रुल्समा के भनेको छ भने एउटा दिनलाई तीनवटा भागमा डिभाइड गर्छौँ हैन। A day can be divided into three parts. They are in the morning, in the afternoon, in the evening. जहिले पनि हामीले के भन्नु पर्यो? In the morning, in the afternoon, in the evening. So of course in the afternoon यसरी भन्नु पर्यो हैन। जस्तै let's take rest in the afternoon, दिउँसोको समयमा आराम गरौँ भनेको त हैन। जस्तै next number, you look beautiful red sari. यहाँनिर अघि नै हामीले भनिसक्यौँ नि, जस्तै कुनै पनि कपडा लगाएको छ भने हामीले वेयर भब नभने पनि हुन्छ। जस्तै you look beautiful, तिमी राम्रो देखिन्छ, के लगाउँदा? रातो साडी हैन। तिमी रातो साडीमा राम्री देखिन्छौ भनेको पनि इन रेड साडी, रातो साडी हैन। Next number, we observe Martyrs Day. Martyrs Day भनेको चाहिँ शहीद दिवस। We observe Martyrs Day. अब माघको 16 गते, हामी माघको 16 गते शहीद दिवस मनाउँछौँ। माघको 16 गते आयो भनेपछि हामीले के भन्यौँ? डे र डेट। डे भनेको चाहिँ बार, डेट भनेको चाहिँ मिति। डे र डेट आउने बित्तिकै अन प्रिपोजिसन लगाउनु पर्यो हैन। 16 गते त डेट हो नि, मिति। We observe Martyrs Day on 16th, on Magh 16th, माघको 16 गते। अब हो यहाँनिर एउटा भब ख्याल गर्नु होला, अब्जर्भ भनेको चाहिँ मनाउनु हो हैन, मार्क भनेको नि मनाउनु हो, MARK, mark, observe भन्छ। यस्तै कुनै पनि पर्सनालिटी, व्यक्तित्वहरूलाई सम्झेर मनाइने जुन पर्वहरू हुन्छ एक प्रकारको, त्यसलाई चाहिँ हामीले अब्जर्भ मार्क भन्नुपर्छ, सेलिब्रेट भन्नु हुँदैन हैन। जस्तै एक मिनट मौन धारणा गरेर मनाउने प्रोग्रामहरू जति पनि छ तिनीहरूलाई चाहिँ हामीले अब्जर्भ मार्क भन्नुपर्छ। जस्तै हामीले शहीद दिवसको दिन एक घन्टा एक मिनट चाहिँ हैन मौन धारणा गरेर मनाउँछौँ नि हैन। त्यही भएर we observe Martyrs Day on Magh 16, माघको 16 गते हामी शहीद दिवस मनाउँछौँ। Next number, the children go to school weekdays. Weekdays भनेको चाहिँ हाम्रो काम गर्ने दिन हप्तामा, विकेन्ड भनेको चाहिँ हप्ताको अन्तिम दिन, विकडेज भनेको हाम्रो अफिस जाने, स्कुल जाने, कलेज जाने दिन हैन, कलेज जाने दिन हो। जस्तै the children go to schools on weekdays, days आयो नि त यहाँ, त्यही भएर अन हैन, अन प्रिपोजिसन है यहाँ, ON on. Number 22, we celebrate Tihar. अब कार्तिक हैन, हामी कार्तिकमा धेरै जसो कार्तिकमा हैन, कहिले कहिले त मङ्सिरमा नि हुन्छ हैन, धेरै जसो हाम्रो कार्तिकमा तिहार मनाउँछ। कार्तिक भनेको त के हो? महिना हो, it is a duration हैन। यसलाई चाहिँ हामीले के भन्नु पर्यो? ड्युरेसन भनेदेखि इन प्रिपोजिसन, इन हैन। Next number it's number 23, do you dream night हैन, के तिमी रातको समयमा सुत्दाखेरिमा सपना देख्छौ भने हैन। रातको समय आयो है, समय आएपछि कुन प्रिपोजिसन लगाउनु पर्यो? रातमा भन्दा at. Do you dream at night, के तिमी रातमा सपना देख्छौ हैन, at preposition. Next number, we never go out Sundays, हामी आइतबार कहिले पनि घुम्न जान्नौ भनेको हैन। जस्तै मैले यहाँनिर चाहिँ सन्डेज भनेर यास थपेको छु नि, सन्डेज भनेको चाहिँ एभ्री सन्डे भनेको हरेक आइतबार भनेको हैन।
एभ्री सन्डे भने पनि हुन्छ, सन्डेज मात्रै भने पनि हुन्छ हैन। आइतबार आइतबार भनेको कि त्यो चाहिँ। अनि गो आउट भनेको चाहिँ हामीले बाहिर जानु मात्रै होइन, यसको मिनिङ चाहिँ घुम्न जानु पनि हुन्छ क्या। जस्तै we never go out on Sundays, हामी आइतबार आइतबार कहिले पनि घुम्न जान्न हैन। यहाँ त डेज आयो नि त, त्यही भएर अन लेख्नु पर्यो, on preposition. Next number, it is number 25. Do you live the UK? UK भनेको त कन्ट्रीको नाम हो नि त। हामीले रुल्समा चाहिँ सिटिजहरूको लागि, सिटिज भनेको ठुलो एरिया हो हैन, अनि कन्ट्रिज भनेको नि अफकोर्स ठुलो एरिया हो। ठुलो एरियाको लागि चाहिँ हामीले लोकेसन बताउँदा इन प्रिपोजिसन भन्नुपर्छ। जस्तै do you live the UK भने चाहिँ हामीले के भन्नु पर्यो? इन the UK, के तिमी युकेमा बस्छौ भनेको त नि हैन। Next number, don't bring any gift my birthday, मेरो बर्थडेमा कुनै पनि उपहार लिएर नआउनु भनेको त नि हैन। भनेपछि बर्थडे आए पछाडि of course on preposition. Don't bring any gift on my birthday, मेरो बर्थडेमा कुनै पनि उपहार नलिएर आऊ भनेको हैन, नल्याउनु भनेको। नम्बर 27, यहाँनिर चाहिँ अलिकति ट्रिकी वेबाट हजुरले सम्झिनु होला। काममा भन्दा चाहिँ एट वर्क भन्नु, अनि ड्युटीमा भन्दा चाहिँ अन ड्युटी भन्नु हैन। यो चाहिँ सम्झिराख्नु। जस्तै I am at work now, म अहिले काममा छु हैन। He is on duty now, ऊ अहिले ड्युटीमा छ। अर्थ त एउटै एउटै हो, तर वर्क आयो भने एट अनि ड्युटी आयो भने अन हैन। Next number, it is number 29, the shop. यहाँनिर सम्झिनु त, जस्तै दाहिनेपट्टि देब्रेपट्टि हैन, on my right on my left, दाहिने देब्रे आउँदा जहिले पनि अन प्रिपोजिसन सम्झिहाल्नु पर्यो है। जस्तै the shop on your left side, पसल चाहिँ तिम्रो लेफ्ट साइडमा छ, यहाँ भर्ब छोडिएको छ हैन, यसो सम्झिनु होला। The shop is भन्नुपर्ने, यहाँ इज छैन रहेछ। The shop is on your left side, पसल चाहिँ तिम्रो कतापट्टि छ? देब्रेपट्टि छ हैन। जस्तै on your right on your left हैन, यहाँ भर्ब मिस भएछ। Can you come here, के तिमी यहाँ 2 घन्टा भित्रमा आउन सक्छौ भन्न खोजेको यसले हैन। भनेपछि कुन प्रिपोजिसन लाग्यो? 2 घन्टा भित्र भनेको त ड्युरेसन भयो नि त, समयको अवधि। भनेपछि के भन्नु पर्यो? Can you come here in 2 hours, तिमी 2 घन्टा भित्रमा यहाँ आउन सक्छौ भनेको हैन। सो now number 31 मा हेरौँ। जस्तै he got married, उसले 31 वर्षको उमेरमा विवाह गर्यो। 31 वर्षको उमेर, उमेर भनेको नि त समय हो नि त हैन। भनेपछि के भन्नु पर्यो? He got married at 31 हैन, 8 हैन, 8:31। Next number, I will see you Gaura Parva, म तिमीलाई गौरा पर्वमा भेट्नेछु भनेपछि फेस्टिभल हैन, गौरा पर्वको समयमा भनेको नि त हैन। भनेपछि के लेख्न पर्यो? 8। I will see you at Gaura Parva, म तिमीलाई गौरा पर्वको समयमा भेट्नेछु। Number 33, the moon appears the sky हैन, चन्द्रमा चाहिँ आकाशमा देखिन्छ। अपियर्स भनेको देखिन्छ। आकाश त के हो? यो त एकदमै ठुलो ठाउँ हो नि त, हामीले ठुलो ओपन ठाउँलाई त इन भन्नु पर्यो हैन। जस्तै the moon appears in the sky हैन, चन्द्रमा चाहिँ आकाशमा देखिन्छ। नेक्स्ट नम्बर, let's meet के भन्ने? एट दसैँ कि इन दसैँ, दुइटै भन्ने हैन। तर अर्थ चाहिँ अलिकति फरक छ, मेन्सन गरिसके हामीले हैन। Let's meet at Dashain or in Dashain, both of them are correct हैन। Next number, are you Huriya, are you a hurry हैन, के तिमी हतारमा छौ भन्दा के भन्नु पर्यो? Are you in a hurry, के तिमी हतारमा छौ, यसरी बुझ्नु हैन। The last number is I will wait you the bus stop, म तिमीलाई बस स्टपमा पर्खिनेछु भनेपछि बस स्टप चाहिँ के हुन्छ? ठुलो हुन्छ, अनि आफू भएको लोकेसन चाहिँ के हो? सानो हो। ठुलो ठाउँको सानो लोकेसनलाई भन्दा of course at preposition. I will wait you at the Bus station. म तिमीलाई बस स्टपमा पर्खिनेछु। So I want to end up today's lessons with 36 exercises about at, on and in prepositions. Hopefully you have understood these exercises very well. We will see you now in the next video.